समय सापेक्ष प्रसंग, फरक दिन फरक विषय, समय सन्दर्भ। हरेक दिन बिहान 7:30 बजे मात्र रेडियो सफलता 103.4 मेगाहर्जमा समय सन्दर्भ।
नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन हाम्रो पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर जेनजी आन्दोलन पछिको नेपाली समाज कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने विषयमा हामी केन्द्रित रहेर पछिल्ला कार्यक्रमहरूलाई प्रसारण गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ महिला, बालबालिका र कमजोर वर्गहरूको मानवाधिकार, सामाजिक न्याय र मनोसामाजिक भलाइको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था कोपिला नेपालका कार्यकारी निर्देशक बिना सिलवाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिनाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मधुजी।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ, चलिरहेछ राम्रोसँग।
विशेष गरेर यो जेनजी आन्दोलन जुन घट्यो, यो आन्दोलनले एक प्रकारले समाजमा एउटा सकारात्मक सञ्चार भएको जस्तो पनि देखिन्छ, किनकि हामीले सदियौँदेखि राजनीतिक रूपमा एउटै व्यक्तिलाई देखिरहेको एउटा नयाँ व्यक्ति महिला नेतृत्व आउनु भएको छ।
हजुर,
तर अर्को हिसाबले जुन तोडफोड आगजनी भयो त्यसले समाजमा एउटा मानसिक रूपमा आघात पुर्याएको देखिन्छ। यसलाई यहाँले कसरी निहाल्नु भएको छ?
स्वाभाविक रूपमा यहाँले भन्नुभएको जस्तो राज्यले रूपान्तरण खोजिराखेको अवस्था थियो। विशेष गरेर राज्यमा विद्यमान चरम भ्रष्टाचार, व्यतिथि र त्यो नेतृत्वको अहम जुन थियो त्यसलाई चिर्नको लागि चाहिँ अब जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलन आफैमा महत्त्वपूर्ण थियो। तर त्यो आन्दोलनको मर्म जुन थियो त्यो आन्दोलनको नतिजा चाहिँ त्यो मर्मभन्दा अलिकति फरक तरिकाबाट गएको हो कि भन्ने जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर।
किनभने 23 गते भाद्र 2082 भाद्र 23 गते जुन घटना घट्यो त्यो घटना चाहिँ एकदमै अप्रिय थियो। कुनै पनि मानवले त्यसलाई सहज रूपमा स्वीकार गर्न सक्ने थिएन। किनभने किशोर किशोरीहरू सामान्य आफ्नो कति विद्यालयको पोसाकमा, सामान्य ड्रेसमा, ओइ साथीले आइज त फलान ठाउँमा भनेको भरमा उनीहरू बिना तयारी एकदमै स्वस्थ र स्वतःस्फूर्त रूपमा चाहिँ उनीहरू त्यो आन्दोलनमा गएका थिए। उनीहरूसँग हतियार थिएन, उनीहरूसँग थियो त केवल युवाको अलिकति तातो रगतले भरिएको पाखुरा थिए र चर्को आवाज थियो, त्यो बाहेक उनीहरूसँग केही पनि थिएन। तर त्यो अवस्थामा जुन खालको साङ्घातिक हमला भयो र तत्कालीन उति बेलै 19 जना युवा युवतीहरूले आफ्नो प्राण आहुति गर्नुपर्ने परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिले नै एउटा अन्यलता चाहिँ सिर्जना गर्यो।
हजुर।
त्यो अन्यलताको वातावरणमा अब राज्यको नेतृत्वले जुन कुरा संयमतापूर्वक तयारी गरेर जानुपर्ने थियो, किनभने नेतृत्वले सोच्नु पर्थ्यो हामी चाहिँ अलिकति अगाडि चैतको हाम्रो चाहिँ दुर्गा प्रसाईको आन्दोलनबाट पाठ सिक्नु पर्थ्यो, त्यो पाठ नसिकिकन दोस्रो यो जेनजी आन्दोलनमा उहाँहरू जानुभयो, जसको नतिजामा 19 जना किशोर किशोरीहरू युवाहरूले तत्कालीन आहुति दिनु पर्यो, जीवनको बलिदानी दिनु पर्यो। र त्यो बलिदानी दिइसकेपछि पनि नेतृत्वले चाहिँ ओहो हामीबाट गल्ती भयो, हामीले केही नराम्रो गर्यौँ, अब म कसरी अगाडि बढ्ने भनेर संवेदनशील भएर नसोचिकन त्यसमा मानौ, मैले के भन्छु भने म 60 वर्षको मान्छे मर्नु र अर्को 40 वर्षको मान्छे मर्नुमा त्यहाँ 20 वर्षको फरक छ नि त। 20 वर्ष त मैले गर्नुपर्ने काम गरिसकेको छु, अर्कोले त गर्नु बाँकी छ नि त राज्यको लागि।
एकदमै।
भनेपछि नेतृत्वहरूले मैले भने चाहिँ सोच्नु पर्थ्यो कि म बरु मर्न तयार छु, मबाट गल्ती त भयो, अब त्यो 19 जना युवाहरूको रगतमा फेरि म त्यहीँ टेक्न जानुहुन्न, म अब चाहिँ योबाट बाहिर निस्किनुपर्छ भनेर नेतृत्वले सोच्न नसक्दाखेरि दोस्रो 24 गतेको घटना चाहिँ महादुर्घटनाको रूपमा आयो। त्यो महादुर्घटना पनि मान्छेले कल्पनै गरेको थिएन।
हजुर।
त्यो दिन बिहान 24 गते बिहान म अब शान्तिको लागि नागरिक समाजको सञ्जालको संयोजक पनि हो।
ह।
मैले तुरुन्तै त्यो 19 जना ऊहरू भइसकेपछि मानवाधिकारको क्षेत्रमा क्रियाशील आनन्दराज मुल्मी लगायतको दाईहरूलाई बोलाएर चाहिँ कोपिला नेपालमा एउटा बैठक गऱ्यौँ, अब के गर्ने भनेर। अनि त्यसपछि सिडिओका हामी गइहाल्यौँ र सिडिओलाई चाहिँ कम्तीमा गोली चलाउनु पर्ने स्थिति सिर्जना नगर्न, र स्थिति सिर्जना भयो भने नि तपाईँको गोडामा गोली हान्यो भने त एउटा गोडा नभएका युवाहरूले त सगरमाथा चढेका उदाहरण पनि त छ नि त होइन।
एकदमै। ह। ह।
त्यति बेला तत्कालीन समस्या पनि समाधान हुन्छ, भोलि राज्यलाई ठुलो क्षति पनि हुँदैन। त्यो तरिकाबाट चाहिँ हामी सिडिओ साहबलाई चाहिँ केही अपिल गरौँ भनेर हामी गयौँ। सिडिओ साहबलाई भन्यौँ पनि हामी त्यहाँ बस्दा बस्दै कर्फ्यू सुरु भयो होइन। अनि त्यो कर्फ्यूकै बिचमा हामी घर आयौँ, उहाँसँग भनेर नै आएर अलिकति उ गरेपछि 2 बजेसम्मको माहौल अलिकति होइन, पोखरा महानगरपालिका मात्रै जोडिएको थियो भने त्यसपछिको माहौलमा चाहिँ को थियो भन्ने कुरै थाहा छैन। म अन्त जान त सकिनँ। पोखरा महानगरपालिका वडा नम्बर 6 चाहिँ मैले घुमेँ, 3 चक्कर लगाएँ। त्यो लगाउँदाखेरि चाहिँ त्यो माहौलमा चाहिँ जेनजी यता कता त्यो उमेरका 2-4 जना थिए होलान्, अरू चाहिँ सबै नसोचेको मान्छेहरू, नदेखेको मान्छेहरू, नबुझेको मान्छेहरू थियो।
ह। ह।
अब त्यो दुर्घटना त भयो, अब योभन्दा ठुलो क्षति के हुनुहुन्छ होइन? राज्यको सर्वोच्च निकाय नै खरानी भयो।
एकदमै। ह। ह।
राज्यको सिंहदरबार जुन राणाकालमा बनाएर चाहिँ त्यसको एउटा इतिहास बोकेको सिंहदरबार नै खरानी भयो। हरेक व्यक्तिले कुन कतिले मेहनत गरेर परिश्रम गरेरै खेल्दै खेल्दै त्यसलाई जोड्नु भएको सम्पत्तिहरू खरानी भयो होइन। अब हाम्रो चाहिँ 73-74 जनाले चाहिँ जीवन आहुति त्यसमा दिनु पर्यो। त्यसको क्षति त जीवनमा कहिल्यै कहिल्यै त्यो 24-26 घन्टाको बिचमा भएको त्यो क्षति कतैबाट पूरणीय छैन। अब त्यो अपूरणीय क्षतिले मान्छेको मनोविज्ञानमा एकदम भयावह त्रास सिर्जना गरेको छ। त्रास किनभने मैले सोचेँ, म जनआन्दोलन 62-63 को पनि प्रत्यक्षदर्शी हुँ।
ह।
त्योभन्दा हामी चाहिँ यो 10 वर्ष जनयुद्ध भन्छौँ, सशस्त्र युद्धको पनि प्रत्यक्षदर्शी हुँ। त्यति बेर मैले नेपालको मध्यपश्चिम सुदूरपश्चिमको गाउँ गाउँ गएर काम गरेँ। त्यति बेर मान्छे धेरै थोरै मानसिक रूपमा तयारी थियो।
ह।
आन्दोलन
भोलि हुन्छ भन्दैछ।
भइरहेछ, म क्षतिमा हुन सक्छु, मेरो सन्तान क्षतिमा हुन सक्छ, मेरो श्रीमान यहाँ गएछ, मेरो छोरा यहाँ गएछ, मेरो छोरी यहाँ गएछ, यस्तो हुन सक्छ। मान्छेले अलिकति आकलन गर्ने, आफ्नो मनभित्र त्यो कुराहरू खेलाउने, आफूलाई त्यो पीडा आउने पहिल्यै त्यसलाई चाहिँ एउटा कल्पना गर्ने त्यो वातावरण सिर्जना थियो।
ह।
तर अहिलेको यो जेनजी आन्दोलनमा कसैले केही कल्पनै गर्न भ्याएन, एकैचोटि चाहिँ प्रहार भयो।
विपदै आए जस्तो भयो।
यो त तपाईँको भूकम्प भन्दा नि खतरा हो के, भूकम्पले भत्किएको घर जसरी त्यो भयो त्योभन्दा पनि भयावह स्थिति। किनभने भूकम्प भनेको प्रकृतिले नै घचेटेको थियो, यो त मान्छेले घचेट्यो क्या।
ह। ह।
त्यो भएर यो एकदमै मान्छेहरूको चाहिँ पूर्व तयारी दिमागमा यति पनि नगरिकन भ्रष्टाचारको अन्त्य हुन्छ भनेर खुसी एक खालको मनमा जेनजी निस्क्यो, अब चाहिँ भ्रष्टाचार रोकिन्छ होला भनेको बेलामा त्यसको उल्टो चाहिँ आफ्ना सन्तान गुमाउनु पर्यो, आफ्नो राज्यका चाहिँ अहम सम्पत्तिहरू गुमाउनु पर्यो, आफ्नो व्यक्तिगत सम्पत्तिहरू गुमाउनु पर्यो, आफूले रगत पसिना कर तिरेर बनाएका साना साना चाहिँ हाम्रो वडा कार्यालयहरू गुमाउनु पर्यो, त्यहाँ भएका कागजपत्रहरू गुमाउनु पर्यो।
ह। ह।
यसले एकदमै ठुलो अपूरणीय क्षति पुर्याएको छ र यो क्षतिले मान्छेको मनोविज्ञानमा भयावह त्रास सिर्जना गरेको छ।
हजुर।
यो त्रासले पुर्याउने मनोवैज्ञानिक असर भनेको यो अहिले तत्कालीन रूपमा धेरै नदेखिएला, यसको असर चाहिँ 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, यसको असर चाहिँ अर्को 50 वर्षसम्म मनोवैज्ञानिक रूपमा यो असर पर्छ।
ह।
अहिले हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ नि त्यो हाम्रो जनआन्दोलन मसँग आउने केसहरू हेऱ्यो भने जनआन्दोलनको समयका त्यो मान्छेहरू अनि त्यो भूकम्पको समयका मान्छेहरू, कोभिड-19 को समयका मान्छेहरू, त्यो समयको प्रभाव चाहिँ अहिले उनीहरूलाई चाहिँ ट्रमाको रूपमा होइन, ट्रिगर इभेन्टको रूपमा आएर आफूलाई व्यवस्थापन गर्न नसकिरहेको अवस्थाहरू चाहिँ अहिले छ।
ह। अहिले परिरहेछ। हो।
भनेपछि अब योले पुर्याउने क्षति चाहिँ अर्को 10 वर्षपछि भयावह रूपमा आउन सक्छ, मनोवैज्ञानिक क्षतिको रूपमा।
हजुर। एकदमै। हजुर।
भौतिक पूर्वाधार त त्यति बेर विकास भएर जाला, तर मानसिक विकासमा चाहिँ हामीसँग हाम्रो सामाजिक संरचना, पारिवारिक संरचना, राज्यको स्वास्थ्य नीति, स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरूमा यसको बारेमा चाहिँ पूर्ण ज्ञान छैन, मनोसामाजिक स्वास्थ्यको बारेमा पूर्ण ज्ञान छैन, त्यसको लागि चाहिने आवश्यक पूर्वाधारहरू हामीसँग छैन होइन।
एकदमै।
त्यसले गर्दाखेरि चाहिँ यो अवस्थाबाट कसरी निकाल्ने भन्ने मान्छेलाई थाहा छैन।
हजुर।
अहिले चाहिँ काम सकौँ, यसलाई डिसमिस बनाऊ। म एउटा उदाहरण दिन्छु, यत्रो राज्यको क्षति भएको भोलिपल्ट भनौँ न स्कुल खुलेको दिन अलिकति साम्य भयो भनेर एक हप्ता नहुँदै विद्यालयहरूले परीक्षा सुरु गरिदियो क्या।
एकदमै।
त्यो एक वर्षको परीक्षा, यो पनि वार्षिक परीक्षा पनि होइन, अर्धवार्षिक परीक्षा, सेकेन्ड टर्म एक्जाम, त्यो एक महिनापछि 15 दिनपछि गरेर के चाहिँ क्षति हुन्थ्यो त भन्नुहोस् त?
हो।
बोर्डिङ स्कुलहरूले अहिले लिने फी चाहिँ 15 दिनपछि लिएर के चाहिँ क्षति हुन्थ्यो त? हरेक मान्छेले बुझ्थ्यो नि त, ल है अहिलेको वर्षको दसैँ तिमीहरू हिजो जे खाछौ त्यही खाएर मनाऊ, अब अहिले चाहिँ मैले स्कुलको के अरे अभिभावकबाट पैसा उठाउन सकिनँ, तिमीलाई तलब दिन सकिनँ, 15 दिन पर्ख्यौ है भनेपछि त त्यो शिक्षकहरूले नि बुझ्नुहुन्थ्यो होला।
हो।
प्राइभेट स्कुलहरूले, सरकारी स्कुलहरूले त सबै कुरा सुविधा पाएका थिए। हाम्रो बालबालिकाको मनोविज्ञानमा अहिले असर परेको छ, यिनीहरूलाई चाहिँ अहिले चाहिँ प्राथमिक मनोसामाजिक प्राथमिक स्वास्थ्य उपचारको खाँचो छ, यिनीहरूलाई जाँचको हाउगुजी चाहिँ घचेटिहाल्न हुँदैन भनेर 15 दिन दसैँ तिहारको बिचमा खुलाएर पनि गर्न सकिन्थ्यो, नभए तिहार पछाडि नि गर्न सकिन्थ्यो।
एकदमै।
त्यो कसैले गरेन, त्यो सोच्दै सोचेन। मैले दुई तिनवटा विद्यालयको प्रभावहरूलाई रिक्वेस्ट पनि गरेँ, सर यस्तो हुन्छ अहिले त बच्चाहरूलाई भनेको होइन, हामी एक दिन दुई दिन खेलाउँछौँ अनि त्यसपछि गर्छौँ। एक दिनमा दुईवटा विषयको जाँच लिइदिएको छ, अस्ति घटस्थापनाको दिन जाँच लिइदिएको छ, हिजो शनिबारको दिन जाँच लिइदिएको छ। त्यो बाल मनोविज्ञानमा त्यो त्रास बसिरहेको ठाउँमा अर्को त्रास चाहिँ परीक्षा भनेर त जहिले पनि, इभन हामी एकदम उपल्लो के अरे उच्च शिक्षामा जाँदा पनि परीक्षा आयो भनेपछि त अलिकति खालको ट्रमा हुन्छ नि त।
एकदमै। एकदमै।
परीक्षा भनेको त हाम्रो लागि त एउटा डरलाग्दो विषय हो, त्यो विषय चाहिँ अर्को भयावह डरको बिचमा फेरि त्यो डर हालिदियो। त्यो मनोविज्ञान बच्चाहरूको यो ट्रिगर इभेन्टको रूपमा चाहिँ यो बस्छ र भोलि गएर यसले चाहिँ भयावह स्थिति ल्याउन सक्छ भन्ने चाहिँ मेरो आकलन छ।
एकदमै। हजुर, एकदमै। जस्तो हामीले उठ्ने छौँ भनेर एउटा साङ्केतिक रूपमा जब जति बेला भन्छौँ, भूकम्पको बेलामा पनि हामी उठ्ने छौँ भन्यौँ होइन, अहिले पनि हामी उठ्ने छौँ भनेर भनिरहेका छौँ।
हजुर
त्यो उठ्ने छौँ भनेको भौतिक संरचना उठाउने छौँ भन्ने कुराहरूलाई त्यसले सङ्केत गर्छ।
गर्छ।
जुन कुरा हामीले अहिले गरिरहेका छौँ यो कुरालाई कतै पनि सुनाइ अहिलेको नयाँ सरकारले पनि गरेको देखिँदैन कि अब तुरुन्तै यो कुरामा त ऱ्यापिड रेस्पोन्स हुनपर्ने हो नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, त्यो त मैले अघि भनिहालेँ नि, कुनै पनि त जबसम्म मान्छे सचेत नै हुँदैन, बाल मनोविज्ञान होइन, किशोर मनोविज्ञान, वयस्क मनोविज्ञान अनि ज्येष्ठ नागरिक मनोविज्ञानको बारेमा मान्छे जब सचेत नै छैन भने त्यसले के कुरा गर्छ क्या?
एकदमै।
अहिलेको हाम्रो अत्याधिक जनसङ्ख्या त तपाईँ अहिले यो मनोसामाजिक स्वास्थ्यको बारेमा कुराकानी हाम्रो देशमा अलिकति हुन थालेको भनेको तपाईँको यो 62-63 को आन्दोलन जुन सशस्त्र द्वन्द्वको समय थियो त्यो बेलामा चाहिँ आइसिआरसी अनि त्यसपछि Plan International, Save the Children लगायतका संस्थाहरू, म त्यति बेर सेभ the चिल्ड्रेनमै काम गर्थेँ। हामीले नै त्यो सोचको चाहिँ सुरुवात गरेर ट्रेनिङ सुरु गरेको। यसको इतिहास त 20-22 वर्ष नै भएको छैन।
हजुर। एकदमै।
यो सुरुवात गर्दा नै 2003बाट बल्ल चाहिँ यो सोच अलिकति बाहिर आएको हो।
हजुर।
अनि चाहिँ यसको इतिहास नै एकदमै नयाँ छ। अनि इतिहास बनाउने जसले पहल गर्यो त्यो मान्छेहरूको बारेमा कहीँ खोजी नै हुँदैन। अनि त्यसले के जानिरहेछ, कसरी यसलाई चाहिँ बाहिर ल्याउने भनेर त्यो विषयमा कसैले छलफलै गर्दैन। पार्टीमा गएर कुरा गरे पनि यो सामान्य विषय हुन्छ, स्वास्थ्य कर्मचारीहरूमा गएर कुरा गऱ्यो भने पनि गर्न त पर्ने हो तर के गर्ने भन्ने जस्तो हुन्छ। अनि त्यसको ऊ चाहिँ के हो सोलुसन भन्यो भने त्यो औषधि ट्याब्लेट हुन्छ होइन, निन्द्रा लागेन भने स्लिपिङ ट्याब्लेट होला होइन, यो ट्याब्लेट होला, त्यो ट्याब्लेट हुन्छ। त्यो ट्याब्लेट होइन नि त, समाज हो नि त। मनोसामाजिक स्वास्थ्य, मन र समाज बिचको स्वास्थ्य हो नि त। अहिले समाज तहस नहस भएको बेलामा त त्यो समाजले मनलाई पारेको असर के के छ भनेर त्यसलाई कोट्याएर हेरेर व्यक्तिसँग व्यक्तिका मनभित्रका सबै कुराहरूलाई निकालेर यो तिम्रो मनभित्रको सही संवाद हो, यो तिम्रो मनभित्रको गलत संवाद हो, यो गलत संवादलाई तिम्रो अगाडि धेरै बढ्दै गयो भने तिम्रो मनोविज्ञानलाई अझै असर गर्छ, त्यसले भोलि तिम्रो दैनिकीमा असर गर्छ, तिमीलाई खानपान, उठ्ने सुत्ने, काम गर्ने, परिवारलाई माया गर्ने, सहयोग गर्ने, राज्यप्रतिको दायित्व निर्वाह गर्ने कुरामा असर पर्छ। त्यसैले यो सोचलाई घटाउनुपर्छ, यो सोचलाई बढाउनुपर्छ भनेर स्कुलिङ गर्ने त हामी कसैसँग नि ज्ञानै छैन। अनि त्यो ज्ञान नभइसकेपछि कसरी मान्छेले गर्छ क्या? अहिलेको आएकै तपाईँको नयाँ सरकार भनेर हामीले भनिरहँदा पनि एक त उहाँहरू खरानीमाथि आउनु भएको छ, स्वाभाविक रूपमै हो होइन, त्यो कसरी आँटेर आउनुभयो होला मलाई एउटा अनौठै लाग्छ होइन, त्यो आँट्नु नै पनि एउटा ठुलो कुरा हो। अनि त्यसपछि पनि उहाँहरूको अर्को एजेन्डा भनेको चुनाव भनेर दिएको छ। तिम्रो समाजमा मनोविज्ञान यस्तो हुनसक्छ है भन्ने कुरो त न उहाँहरूको दिमागमा आछ, न कसैले त्यहाँ लगेर हालिदिएछ, न हामीले कहिले तिमीले यो बारेमा किन सोचिनौ भनेर कुरा गरेका छौँ होइन। उहाँलाई चाहिँ खालि चुनाव हुन्छ कि हुँदैन फागुनमा भन्ने मात्रै प्रश्न छ। भनेपछि त्यो सोचमा हामी कसैले पनि डिबेट गरेका छैनौँ। म त तपाईँलाई धन्यवाद भन्छु, पहिलो मान्छे तपाईँ हुनुभयो यो बोलाएर यो कार्यक्रम गरौँ दिदी भन्ने। अनेस्टली अहिले यो समय पछाडि कुनै पनि इभन पत्रकारहरूले पनि यो बारेमा सोच्नु भ्याउनु भएको छैन कि यो जुन चाहिँ जेनजी आन्दोलन पछाडि मनोविज्ञानको बारेमा कसैले पनि कुरा उठाउन अहिले भ्याउनु भएको छैन।
हजुर।
नेसनल टेलिभिजनमा एउटा दुईवटा मैले हेरेँ, तर लोकल लेभलमा हाम्रो गण्डकी प्रदेशमा मैले नभेट्या हुनसक्छु, अरूले त गर्नु भएको छ कि मलाई थाहा नभए नि हुनसक्छ, तर मैले चाहिँ भेटेको छैन।
हजुर। हजुर। हजुर, जस्तो अब हामीले भन्दाखेरि सामान्य भाषामा भन्दाखेरि नेपाली समाज बिन्दास समाज छ, खुसी भइहाल्छ भनेर सरल रूपमा चाहिँ व्याख्या गरेको देखिन्छ। वास्तवमा हामी अहिले अब दसैँ तिहारको सङ्घारमा छौँ, मनोसामाजिक रूपमा भित्र के भइरहेको छ थाहा छैन, बाहिर एकदमै खुसी हुने बाध्यात्मक परिस्थिति के जहिले पनि यस्तै परिस्थितिमा गुज्रिरहेको नेपाली समाज हो जस्तो लाग्छ। यस्तो अवस्थामा अब हामीले यस्ता चाडपर्व कसरी मनाउने, नमनाऊ भने राज्यले नै मनाउनको लागि होइन अपिल गरिरहेको हुन्छ। यहाँले भने जस्तै स्कुल नखोलौँ भन्दाखेरि पनि अहिले नगर्न पर्ने परीक्षाहरू पनि भइरहेको छ। यस्तो अवस्थामा हामीले कसरी अलिकति परिमार्जित हुने छ, अनुकूलित हुने त?
अनि यो मान्छेलाई छुँदै छोएन के। अस्ति एकजना मैले नाम भुलेँ, एकजना साथीले यस्तै सम्पर्कमा हाम्रो यो राष्ट्रिय मानवाधिकार आयोगको नितु म्यामले जस्तो लाग्यो, उहाँले चाहिँ भन्नुभयो कि हाम्रो इतिहास जम्मै यो हिंसाबाट आएकोले त्यो हिंसालाई हामीले सहज रूपमा स्वीकारेका छौँ। राणाकाल, कोत पर्व, भण्डारखाल पर्व होइन, पञ्चायतको अब त्यो दुनियाँ काण्डहरू, अहिले त्यो 62 63को आन्दोलन, यो सबै हामी चाहिँ यो हिंसा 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 हिंसाबाट आएकोले हामीले त्यो हिंसामै रमाउन जानेका छौँ कि। तर त्यो हिंसामा रमाउने ग्रुप साँच्चै भन्यो भने थोरै हुन्छ, त्यो भित्रको त्यो पीडाको समूहहरू चाहिँ अत्याधिक हुन्छ। अहिले त राज्यले, मैले भने राज्यले यो वर्ष हामी शोकमा छौँ, हामी शोक मनाउँ है, परिवार बसौँ, दुःख सुखका कुरा गरौँ, पीडाहरू पोखौँ। त्यो आन्दोलन चलिरहँदा मेरो मनमा के उतार चढाव चलिरहेको थियो, मेरो छिमेकमा के भइरहेको थियो, मेरो टोलमा के भइरहेको थियो, त्यो बारेमा संवाद गरौँ, टोल टोल बसौँ, संवाद सिर्जना गरौँ, अनि आफूलाई चाहिँ अलिकति आत्मा शान्ति हुने खालका क्रियाकलाप गरौँ, न कि यत्र यत्र थुप्रा मासु ल्याएर पकाएर खाएर होइन हल्ला गरेर टिका लाउन भनेर यता र यता हरर दौडिएर त्यो होइन। अहिले राज्य रोएको बेला छ, यसले एउटा आर्थिक मितव्ययितालाई पनि सपोर्ट गर्छ, दोस्रो भनेको मनको शान्तिको लागि पनि, मनोसामाजिक स्वास्थ्यको लागि नै काम गर्छ। त्यसैले यो प्रक्रियाबाट जाउँ भनेर अहिलेसम्म कसैले बोलेको छैन, जानुपर्ने त्यसरी हो। किनभने अहिले मैले हेर्छु कि मेरो घरको कोपिला नेपालको छेउमा त्यहाँ बुलौदीमा अस्ति घटस्थापनाको दिनदेखि त्यो एकजना भाइ हुनुहुन्छ, भर्खर मासु पसल खोल्नु भएको 2-3 वर्ष भएको उहाँले, त्यहाँ चाहिँ नि यत्रा यत्रा खसीहरू दिना 10वटा 12वटा ढालिन्छ। हामी कहाँ छौँ, कुन समाजमा, कुन दुनियाँमा छौँ के? हिजो चाहिँ त्यो एउटा काटेर पनि हुन्थ्यो त्यहाँ होइन, अहिले यो घटस्थापना भन्ने बित्तिकै 10-12वटाको मासु उसको त व्यापार हो व्यक्तिको त, तर समाज कहाँ छ भन्ने कुरो चाहिँ त्यो भयो।
एकदमै।
त्यसैले फेरि पनि म अनुरोध गर्छु, अझै पनि राज्यसँग समय छ, प्रदेश सरकारसँग समय छ, यो वर्ष हामी शोक मनाउँ क्या, शोक मनाउँ, यो शोकको वर्ष हो। अब परिवार भेटौँ, शोक भनेर शोकमा नि त हाम्रो त भेटघाट त हुन्छ नि त होइन। हामी कुनै पनि दुःख पर्दाखेरि हाम्रो छिमेकी परिवार आउने, सान्त्वना दिने, भेटघाट गर्ने, दुःख सुखका कुरा गर्ने, त्यहाँ केही छैन भने सहयोग गर्ने बेला हो नि त। हामीले अहिले गर्नुपर्ने भनेको त्यो हो। सरकारले एनाउन्स गर्नुपर्छ भन्छु मैले, शोक मनाऊ, खर्च नगरौँ, मितव्ययी बनाऊ, मेरो कारणले मसँग छ, मेरो कारणले पल्लो घरकोलाई असर पर्यो भने त मेरै घर जलाउँदो रहेछ नि त, त्यो भएको त त्यही हो नि त।
हजुर। एकदमै समभावनाको सञ्चार गर्नुपर्ने अवस्था रहेछ।
समभावनाको सञ्चार गर्नुपर्छ। म ती सहानुभूति होइन, समानुभूतिको वातावरण सिर्जना गर्न जरुरी छ।
हजुर। अब विशेष गरेर हामीले यी कुराहरू गरिराख्दाखेरि अब विशेष गरेर यो खरानीमाथि अब सरकार उभिन बाध्य भयो, स्थानीय तहहरू पनि तहस नहस भएको अवस्था छ। तर पनि स्थानीय तहमा वडाहरू छन् होइन, स्थानीय तहमा नेतृत्व गर्ने व्यक्तित्वहरू छन्, उनीहरूले पनि आफ्नो टोललाई आफ्नो समाजलाई यो बेलामा कस्तो खाले परामर्श दिन पर्ने आवश्यकता छ? अहिले त कता कता राज्य आफै चलिरहेको छ, शून्यतामा छ समाजमा हो। एकदमै स्तरका समाचारहरू त आइरहेका छन्, मन्त्रीहरू यो बनायो भनेर ठुलो तरिकाले ओहो राम्रो व्यक्ति है आए है भन्ने अवस्था त सिर्जना भइरहेको छ, तर वास्तवमा ग्रासरुटमा त फेरि अभिभावकविहीन जस्तो पनि देखिएको छ नि।
होइन, मैले अघि हजुरलाई भने नि, यति बेर वडा अध्यक्षहरूले, वडा सदस्यहरूले आफ्ना वडाका नागरिकहरूलाई बोलाउने, सामाजिक संवाद र सद्भावको संवाद गराउने होइन।
हजुर।
अब कसरी हामीले एकअर्काप्रतिको त्यो इगो, ईर्ष्या, अहिले त झन् त्यो चाहिँ इगोइजम बढिरहेको छ के।
ह ह
तपाईँ पख्लास मेरो घर आगो लाउने त यो रहेछ नि त, मेरो टोल आगो लाउने त यो रहेछ नि भन्ने एक थरी मान्छेसँग त्यो प्रतिशोधको भावना उजागर भइरहेछ भने अर्को थरीलाई देख्लास तैँले अहिले बालेको तैँले चेतेको छैनस्, अहिले आगो लाउँदा पख्लास अर्कोचोटि फेरि आउन नपरोस् भन्ने अर्को खालको प्रतिशोध उनीहरू दुईटाको बिचमा छ।
ह ह ह
त्यो हुनु भनेको राज्यको लागि, परिवारको लागि र समाजको लागि राम्रो कुरा होइन। त्यसैले टोलहरूले, वडा अध्यक्षहरूले टोल टोलमा हाम्रो टोल विकास संस्थाहरू जुन जुन संरचनाहरू छ उहाँहरूलाई भनेर जो जो सोचको होस्, जे गरेर लागेको होस्, ऊ कति जानेर गयो होला, कति नजानेर गयो होला, कति प्रतिशोधले गयो होला, तर एक ठाउँमा ल्याएर संवाद गराउने, छलफल गराउने, त्यो भावनाहरूलाई व्यक्त गराउने, एकछिन उनीहरू बिचमा भनौँ न झगडै होला, चर्काचर्की होला, तैँले यसो गरे होला, तैँले यसो गरे होला, तर निचोड के हो भन्दा भ्रष्टाचारको न्यूनीकरणको लागि युवाहरूको आवाज हो। त्यो आवाजमा हामी जानेर नजानेर गयौँ, यसलाई न्यूनीकरण गर्नुपर्छ र हामी हाम्रो टोल बनाउन लाग्नुपर्छ, हाम्रो वडा बनाउन लाग्नुपर्छ, हाम्रो पालिका बनाउन लाग्नुपर्छ। त्यो भयो भने हामीले राज्यको अहिलेको चुनौतीलाई सामना गर्न सहयोग गर्न सक्छौँ भन्ने तरिकाबाट टोल टोलले त्यो संवादहरू थाल्नु पर्थ्यो। त्यो थाल्नको लागि चाहिँ वडा अध्यक्षहरूले निर्देशित गर्नु पर्थ्यो, महानगरपालिकाले निर्देशित गर्नु पर्थ्यो।
हजुर,
अझै पनि ढिला भएको छैन, त्यो गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
एकदमै। अब विशेष गरेर 24 गतेको त्यो उदण्डपछि कारागारका कैदीबन्दीहरू पनि भाग्ने अवस्था सिर्जना भयो, सुधार गृहका व्यक्तिहरू पनि आफ्नो घरमा जानुपर्ने अथवा पठाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना भयो। त्यसपछि यहाँहरू जस्तो संस्थाहरूले कस्तो कस्तो पहल गरिरहनु भएको छ होइन? विशेष गरेर यहाँहरूले त अब महिला, बालबालिका र कमजोर वर्गसँग काम गरिरहनु भएको छ, उनीहरूको अभिभावकलाई फेरि अर्को आघात पुगिरहेको छ होला, त्यहाँ बस्ने व्यक्तित्वहरूलाई त झन् छुट्टै मानसिक रूपमा असर परेको छ होला, त्यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो मैले कसरी व्यक्त गर्ने, कति मिडियामा बोल्नुहुन्छ हुँदैन, यो एकदम चुनौतीको विषय छ होइन।
हजुर।
यो जब कैदी बन्दीहरू छुट्नुभयो त्यसपछि समाज भयावह त्रसित छ। अनेस्टली कति निर्दोष हुनुहुन्थ्यो होला, उहाँहरू छुट्दा त परिवार पनि खुसी भयो होला, अब हामी जस्ता मान्छे पनि यो निर्दोष परेको थियो भन्ने भयो होला, तर अधिकांश रूपमा चाहिँ मान्छे एकदमै त्रसित अवस्थामा छ। किनभने अब एउटा न्युज त आइ त सक्यो, गएर आफ्नो सिधै गएर श्रीमतीलाई मार्यो होइन। भनेपछि त्यो खालको मेरो सेल्टरमा रहेको नानीहरू जो त्यहाँबाट परिवारमा के अरे काममा जानुभयो, मलाई अस्ति एउटा नानीले फोन गर्यो, आमा दसैँ आयो, मेरो फलानु मान्छे त घर पुगेछ, मलाई के हुन्छ, म घर जाने कि नजाने भन्छ होइन। मेरो अर्को दुईजना छोरीहरू त्यो जेलबाट कैदी भागेको दिनबाट उनीहरूको बोली अलमोस्ट ठप्प छ।
हजुर।
एकदमै इम्पोर्टेन्ट कुरामा उनीहरूले एन्सर दिन्छ, यस नो हुन्छ हुँदैन, बोलेकै छैन। हिजो अस्ति एउटीलाई 3 दिन हस्पिटल राखेर हस्पिटलबाट हिजो मात्रै डिस्चार्ज गरेर लिएर आएको छु, उसको हजुरआमालाई जिम्मा लगाएको छु।
हजुर।
अर्को नानी हस्पिटल लगेर ल्याएँ, अब डक्टरले औषधि दिनुभएको छ, यो ट्रमा हो भनेर भन्नुहुन्छ। यो कति धेरै डरलाग्दो स्थिति छ भन्ने कुरो चाहिँ कल्पनै नगर्नुहोस्। अब हामी जो बलात्कारको केसहरू छ होइन, एकदम चरम खालको चाहिँ यौनजन्य दुर्व्यवहारको केसहरू छ, चरम खालको घरायसी हिंसाको केसहरू छ, तपाईँको ज्यान मार्ने केसहरू छ, ज्यान मार्ने उद्योगका केसहरू छ। त्यो मान्छेहरू त कति धेरै त्रसित हुन्छ। ऊ एउटा व्यक्ति मात्रै होइन, उसको सिङ्गो परिवारलाई, मेरो आमालाई, मेरो बाबालाई, मेरो छोरालाई, मेरो छोरीलाई के हुन्छ भन्ने खालको त्रास चाहिँ अत्याधिक रूपमा फैलिएको छ।
हजुर।
त्यसले अर्को पाटो भनेको लुटपाटहरू चाहिँ मचियो। अब हिजो हाम्रो कास्की प्रहरीले त उनी जारी गरेको छ, कहीँ के भयो भनेदेखि यति नम्बरमा फोन गर्नु भनेर उहाँहरूले, अनि कि लुटपाटहरू हुने सम्भावनाहरू बढी छ।
हजुर।
अनि त्यो लुटपाटमै पनि अब कैदीबन्दीहरूकै नाम लिएर अर्को वर्ग पनि निस्किन सक्ने सम्भावनाहरू छ। किनभने रोजगारीको अवसर त अहिले त ठ्याप्पै स्टप भएको छ अधिकांश मान्छेहरूको।
एकदमै।
अनि पर्व आएको छ, अघि हामीले भने जस्तो तामझामले मनाउने संस्कार हाम्रो छ। अनि घरमा चामलको गेडो छैन, छोराछोरीले मासु ल्याऊ भन्छ, चामल छैन मासु कहाँबाट ल्याएर खुवाउने। अनि उसले के हुन्छ, अब मान्छेको पहिलो त आफ्नो आधारभूत आवश्यकता हो नि, त्यो आधारभूत आवश्यकता पुरा नभएको अवस्थामा उसलाई चोर्नु, ठग्नु, बेइमानी गर्नु ठुलो कुरै हुँदैन।
एकदमै। एकदमै।
अनि त्योतिर पनि उनीहरू जान सक्छ। अघि यहाँले भन्नुभयो जस्तो टोलले, वडा अध्यक्षले अहिले यो विषय पनि हेर्नुपर्ने हो, कसको घरमा चुलो बल्ने अवस्था छैन त दसैँमा? सके सधैँभरि चुलो बाल्नु पर्यो, वडा अध्यक्षले सहयोग गर्नु पर्यो। सकिँदैन भने नि यो विशेष पर्वमा कस कसको घरमा एकदमै गाह्रो छ त्यो घरहरू खोजेर होइन, सके सरकारले गर्नु पर्यो, नसके छिमेकी, मेरो घरमा 5 किलो मासु पाक्छ भने 1 किलो दिएँ भनेदेखि त त्यो पल्लो घरको छिमेकीले एक छाक खान्छ नि त, उसको घरमा नि बास्ना त आउँछ नि, बच्चाहरूको पेटमा एकचोटि भए नि पर्छ नि। त्यो पार्टबाट चाहिँ वडा अध्यक्षहरूले विश्लेषण गरेर हेर्न जरुरी छ, नत्र भने यो त्रासदी चाहिँ एकदमै बढ्दै जान्छ, मान्छे एकदमै त्रसित अवस्थामा छ।
हजुर, विशेष गरेर बालबालिका र युवालाई अब समाजले, अब अभिभावकले कस्तो व्यवहार गर्ने त यो अवस्थामा?
बालबालिका र युवाले चाहिँ विशेष गरेर एकदमै मायालु वातावरण उनीहरूलाई गर्नुपर्छ। अनि यो जेनजी भनेर हामीले पटक पटक हरेक जसलाई देख्यो त्यो शब्द दिएर त्यो जेनजी आन्दोलनलाई फ्ल्यासब्याक गराउनु हुँदैन, किनभने उनीहरूले त्यो जेनजी भनेर दौडिएको होइन, भ्रष्टाचार भनेर दौडिएको हो। भ्रष्टाचार नियन्त्रणतिर हामी लाग्नुपर्छ। तिमीले जुन आवाज उठायौ, जति मान्छेहरू आहुति भयो, त्यसको नतिजा चाहिँ सकारात्मक छ है। मैले चाहिँ चेन्ज गरेँ है हाम्रो परिवारमा, तिनै परिवारमा पनि छ नि त जो आरोपित हुनुहुन्छ होइन, जो भ्रष्टाचारी भनेर आरोप लागेको छ, ए बाबा तपाईँलाई चाहिँ तपाईँको बाउलाई भ्रष्टाचारी भनेर सहन चित्त बुझ्छ होइन?
एकदमै।
मेरो छोराछोरीलाई बिना सिलुवाले यहाँ यति खाए रे भनेको सुन्न मन लाग्छ? लाग्दैन नि त। मेरो आमाले यति परिश्रम, मैले भन्छु दुईवटा कुरामा, एउटा यौन व्यवसायमा, एउटा चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचारमा।
एकदमै।
तपाईँ गिटी कुटेर पालेको सन्तानले जहिले पनि मेरो आमाले मलाई गिटी कुटेर मलाई हुर्काएको, मेरो आमाले चाहिँ मेरो बाउले चाहिँ मलाई भारी बोकेर हुर्काएको, म डक्टर भएँ, म इन्जिनियर भएँ, म पाइलट भएँ, म टिचर भएँ, म सामाजिक कार्यकर्ता भएँ भने उसले गौरवका साथ भन्छ, गौरव स्वाभिमानका साथ भन्छ, म यति गरेर चप्पल नलाइकन म स्कुल गएर अहिले यति भएको भन्छु, म भन्छु नि भनेपछि त्यो उसले गौरवका साथ भन्छ।
स्वाभिमानी स्वर आउँछ।
तर कुनै छोराछोरीले मेरो बाबाले मेरो आमाले यति भ्रष्टाचार गरेर फलानालाई यति ठगेर मलाई यो ठुलो महल बनाइदियो, मलाई प्लेन चढाएर विदेश पठायो भनेर भन्छ?
एकदमै।
अहिलेसम्म सुन्नु भएको छ? गरे त त्यही हो नि त, होइन?
त्यसको नतिजा पनि त शून्य हुन्छ।
त्यसैले त्यही त हो। त्यो भएर हामीले हाम्रो बालबालिकालाई तिमीले जुन आवाज उठायो भ्रष्टाचार विरुद्धको, त्यो आवाज सही हो, मान्छेलाई परिश्रमी भएर खान सिकाउनुपर्छ, त्यो शिक्षा तिमीले दियौ, मैले गर्नुपर्ने थियो, म अभिभावक हो नि, मैले सिकाउनु पर्ने शिक्षा मेरो सन्तानले मलाई सिकाइरहेछ नि त, होइन? हामीले हाम्रो सन्तानले सिकाएको छ भनेपछि म अब अनुशासनमा बस्छु भनेर पहिलो कुरो हरेक परिवारले आफू अनुशासनको नियमभित्र आइदिनु पर्यो, त्यो ठुलो होस् सानो होस्, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा। दोस्रो कुरो भनेको बालबालिकाहरूको कुरा, युवाहरूको कुरा बसेर सुन्नु पर्यो। उसको त्यो आक्रोशहरू अझै नै आक्रोश छ नि त, होइन? उसलाई त अझै आक्रोश छ कि म धेरै ठाउँमा जान्छु, घर त जलाइयो मान्छे जलाउनु पाइएन भन्छ कि, सिधै भन्छ। भनेपछि त्यो भनेको ऊभित्रको त्यो आक्रोश त मरेको छैन।
एकदमै।
भनेपछि त्यो आक्रोश चाहिँ तिमीले अब तिम्रो आक्रोश कम गर्नलाई उसलाई त्यो आक्रोश व्यक्त गर्न दिनु पर्यो, होइन है? तिमीले जुन कुरा उठाइरहेको छौ त्यसको विरुद्धमा समाज लागिसकेको छ है, त्यो आवाज, त्यो जुन तिमीले गलत कुरा भनेको छौ त्यो गलत कुरालाई हटाउन समाज लागेको छ भनेर अभिभावकले, अघि मैले भने जस्तो टोलले, समाजले, राज्यले चाहिँ त्यो संवादहरू चाहिँ उनीहरूसँग सुरु गर्नु पर्यो। अहिलेसम्म कसैले पनि त्यो युवाहरूलाई बोलाउने, उनीहरूसँग संवाद गर्ने, हिजो मैले कान्तिपुर टेलिभिजन अर्को के के हेरिरहेको थिएँ, त्यहाँ चाहिँ अलिकति युवाहरूलाई ल्याएर उहाँहरूको आवाजहरू सुनिएको छ।
हजुर।
त्यसपछि तपाईँहरू जस्तो मिडियाले पनि त्यो युवाहरूलाई ल्याएर बहस, हामी जस्तालाई बोलाउनुहोस्, त्यो उनीहरूलाई बोलाउनुहोस्, 8-10 जना 15-20 जना राखेर ओपन बहस गराउने, होइन? उनीहरूका त्यो आक्रोशहरू व्यक्त गर्ने, हामी जस्तो अभिभावकहरूलाई कमिटमेन्ट गराउने, म आजबाट यो गलत काम गर्दिनँ, मैले गरेको देखेँ भने म सहन्न, म रोक्छु भनेर त्यो प्रतिवादको भावना गराउने र उनीहरूभित्र त्यो ट्रमाको सोच एकदमै धेरै छ भने यो त इमिडिएट टाइम हो, 15-20 दिन एक महिनासम्म यो सामान्य कुरा हुन्छ, तर त्यो फ्ल्यासब्याक उनीहरूलाई त्यहाँ आगो लागिरहेको, त्यहाँ पोलिरहेको, त्यहाँभित्र चाहिँ चिच्याहाट गरिरहेको त्यो अवस्थाहरू उनीहरूलाई फ्ल्यासब्याक भइरहन्छ 15 दिनभन्दा बढी पनि, र त्यसले निन्द्रामा, खानपानमा, आफ्नो काममा असर गरेको छ भने मनोविमर्शकर्ताहरूलाई भेट्न सक्नुहुन्छ। हामी कोपिला नेपालले पनि त्यो सेवा उपलब्ध गराउँछौँ। पोखरामा थुप्रै त्यस्तो संस्थाहरू छ, होइन?
नेपाल हाउसले बालबालिकाहरूलाई मनोसामाजिक स्वास्थ्य गर्छ, हामी समग्र सबैलाई गर्छ भनेपछि मनोविमर्शकर्ताहरूलाई भेट्नुपर्छ भनेर त्यो ज्ञानहरू उहाँहरूलाई दिनु पर्यो, परिवारले मनोविमर्शकर्ता कहाँ ल्याइदिनु पर्यो। र त्यसपछि त्यो अवस्था अझै नियन्त्रण भएन भने साइकाट्रिक इन्टरभेन्सनमा पनि कति जानुपर्ने हुनसक्छ, त्यसमा पनि जानको लागि चाहिँ घर परिवार र समाजले सहयोग गर्नुपर्छ। र मुख्य चाहिँ युवाहरूको आवाजलाई सुन्नुपर्छ, उनीहरूको सुन्नु नै सबैभन्दा ठुलो कुरो हो। उनीहरूलाई समानुभूति, म तिमीसँगै छु भनेर अनुभूति दिलाउनु पर्यो। र आफूले गल्ती गरेको छ भने हिजो मैले गल्ती गरेँ, I am so sorry my छोरा छोरी, मैले गल्ती गरेँ, माफ देऊ, म आजको दिनबाट त्यो गल्ती गर्दिनँ भनेर चाहिँ बालबालिकासँग आफ्नै सन्तानसँग प्रतिबद्धता गर्नु पर्यो क्या।
एकदमै एकदमै।
मेन भनेको चाहिँ त्यो हो, मलाई त्यस्तो लाग्छ।
अब विशेष गरेर कोपिला नेपालले त्यहाँ भएका विभिन्न व्यक्तित्वहरूलाई आफ्ना छोराछोरी सरह लालन पालन पोषण गरिरहेको छ र उनीहरूलाई सामाजिक रूपमै फेरि पुनर्स्थापना गर्नको लागि काम गरिरहेको अवस्थामा अब यो स्थितिमा बाहिरी व्यक्तिहरूलाई पनि मनोसामाजिक परामर्शहरू चाहिरहेको छ। कोपिला नेपालसँग सम्पर्क गरेर आफ्नो समाजमा यस्ता कार्यक्रम लान सक्छन् कि सक्दैनन्, के छ?
अब एकदमै धेरै स्रोत त हामीसँग छैन, तर हाम्रो भोलिन्टियर साथीहरू धेरैजना हुनुहुन्छ जो कोपिला नेपालबाटै 6 महिनाको मनोसामाजिक मनोविमर्श तालिम लिनुभएको साथीहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूले यदि समाजले त्यो माग गर्यो भने हामी ल फलान ठाउँमा फलानले गएर एक दिनको क्लास लिइदेऊ। हामीले अलि अगाडि कति 24 गते भयो, 25, 26, 27, 28 गतेतिर एउटा बैठक पनि तुरुन्तै बस्यौँ हाम्रो यो मनोसामाजिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको बिचमा। र हामीले त्यति बेर प्लान पनि बनायौँ विद्यालयहरूलाई, हेड सरहरूलाई भर्चुअल ट्रेनिङ गर्ने, अनि त्यसपछि गएर चाहिँ विद्यालयहरूमा चाहिँ प्राथमिक मनोसामाजिक स्वास्थ्य प्राथमिक उपचार सेवा उपलब्ध गराउने भनेर हामीले एक खालको डिस्कसन गरेर म यो गर्छु म यो गर्छु भनेर इन्डिभिजुअली जिम्मेवारी पनि लियौँ। तर स्कुलहरू फ्याट्टै खुल्थ्यो होइन, स्कुलहरूलाई अनि मैले सम्पर्क गरेँ, स्कुलहरूले त्यो मान्दै मान्नु भएन। दुई तिनवटा स्कुललाई गरिसकेपछि हुँदैन, अब यो यसरी जाने हो भनिसकेपछि त्यो रोकिएको छ। त्यसैले यदि त्यस्तो सहयोग चाहियो भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी हाम्रो टिमलाई परिचालन गर्छौँ। म कोपिला नेपाल मात्रै होइन, हामीसँग यो मनोसामाजिक स्वास्थ्य सञ्जाल नै छ। त्यो सञ्जालभित्र साइकाट्रिक डक्टरहरूदेखि लिएर के अरे साइकाट्रिक नर्सदेखि लिएर गएर मनोविमर्शकर्ताहरू, हामी सबै सामाजिक अभियन्ताहरू छौँ। त्योभित्र हजुरहरूले चाहिँ हामीले सक्ने सहयोग हामी तपाईँको टोलमा आएर, तपाईँको विद्यालयमा आएर त्यो प्राथमिक स्वास्थ्य उपचारको बारेमा, मनोसामाजिक स्वास्थ्य प्राथमिक उपचारको बारेमा चाहिँ सहयोग गर्न सक्छौँ।
हजुर, एकदमै। कार्यक्रमको अन्तिममा पनि छौँ। विशेष गरेर हामी 62-63 को आन्दोलनपछि देशमा लोकतन्त्रको पुनर्बहाली भयो, त्यसपछि चाहिँ गणतन्त्र सङ्घीयता अहिले अभ्यास गरिरहेका छौँ। समाजलाई हेऱ्यो भने पहिला अनुशासन थियो, तर त्यो अनुशासनभित्र कति दबिएका थिए, कति हिंसा थियो, त्यो हामीलाई थाहा भएन। तर अहिले हामी व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छौँ, गणतन्त्र आइसक्यो होइन, अनि आवाज आफ्नो बुलन्द गर्न सक्छौँ, हिंसामा परेका छौँ भने आफ्नो आवाज बुलन्द बनाउन त सक्छौँ, तर कता कता समाज झन् भड्किएको, हिंसा बढेको देखिन्छ नि। कहाँनिर राज्य चुक्यो अथवा हाम्रो समाजमै चुकेको हो?
यो चाहिँ दुइटै चुक्यो। दुइटै चुक्यो के भने समाजभित्रको अनुशासन जुन संरचना थियो त्यो चाहिँ नि भङ्ग भयो होइन। हामीले हाम्रो आध्यात्मिक पाटोहरूलाई भुल्यौँ, हाम्रो सांस्कृतिक पाटोहरूलाई भुल्यौँ, संस्कृतिको नाममा छाडा संस्कृतिहरू भित्र्यायौँ। हामी उदाहरणको लागि तिज मनाउने भनेको त हामी आफ्नो दिदीबहिनी दाजुभाइ एक ठाउँमा भेला हुने, माइतीमा गएर छोरीहरूले निर्धक्कसँग बसेर खाने दिन हो के। त्यहाँ भाउजू बुहारी हरेक
स्वतन्त्रताले तडक भडक ल्यायो।
छोरीहरू आफ्नो माइत जान्छ भनेको त्यो माइती घरमा भाउजू हुँदैन है। त्यो दिन त्यो सर्टेन 2 दिन 3 दिन भाउजू हुँदैन। त्यो आमा छन् भने आमा होलिन्, आमा पनि उनको माइत जालिन्, त्यो घर मेरो हुन्छ क्या, किनभने हामी अर्काको घर गएको हुन्छौँ। त्यसैले त्यो एउटा संस्कारलाई चाहिँ हामीले पार्टी प्यालेस 5 स्टार होटलतिर भुल्यौँ होइन। अब दसैँ भनेको हाम्रो ठुलासँग आशीर्वाद लिने होइन, त्यो एउटा जुन संस्कार हो, यो असत्यलाई मारेर सत्यको विजय भएको एउटा विजय उत्सवको रूपमा आफ्नो अभिभावकले दिएको आशीर्वादलाई लिएर एक वर्ष अब म स्वस्थ स्वच्छ भएर मेरो अभिभावकको ममाथि हात छ भनेर एउटा आत्मविश्वासका साथ अगाडि बढ्ने दिन थियो।
माथि सत्य।
त्यसलाई पनि हामीले चाहिँ एउटा मासुको थुप्रो छाडापनमा लग्यौँ होइन। अब तिहारलाई हामीले त्यस्तै गऱ्यौँ। हाम्रो सांस्कृतिक पर्वहरूको महत्त्वलाई हामीले छाडा बनायौँ, एउटा पाटो।
हजुर।
दोस्रो पाटो भनेको तपाईँको चाहिँ नि राज्यले जुन तरिकाबाट निर्देशित गर्नु पर्थ्यो राज्यले पनि त्यसलाई छाडा छोडिदियो। अब सरकारी कर्मचारीहरू नै, सरकारी नेताहरू नै आफैहरू चाहिँ यो ल तीज दिदीबहिनी खुवाउने भन्ने पार्टीले खुवाउने हो र दिदीबहिनी त आफ्नो दाजुभाइले खुवाउने हो नि त।
ह
कोही मेरो दाजुभाइ म यहाँ छु भने मधु भाइ, मैले भाइ भनेको नाताले दिदी तपाईँ एक्लै हुनुहुन्छ, आज एक छाक मेरोमा आएर खानु भन्ने त्यो एउटा पाटो हो।
ह
तर त्यो पाटोलाई चाहिँ एउटा राजनीति गर्ने भाँडो बनाइयो। संस्कृति भनेको राजनीति गर्ने ठाउँ होइन के, संस्कृति भनेको संरक्षण गर्ने र प्रवर्धन गर्ने, राम्रा कुराहरूलाई अगाडि बढाउने, नराम्रोहरूलाई छोड्ने बाटो हो। त्यो चुक्यो। अब राज्यले त्यो नियन्त्रण गर्न पनि सकेन। अनि राज्यभित्र जो मान्छे चाहिँ 62-63को आन्दोलनको अपेक्षा त्यो मान्छेहरू त्यहाँ पुर्याउन पाए त वाह भनेर चाहिँ नागरिकले सोचेको थियो, त्यो मान्छे चाहिँ वाहको ठाउँमा छ्या भएर निस्किदियो।
ह
ऊ भ्रष्टाचारी भयो, ऊ बलात्कारी भयो, ऊ चाहिँ नि एकदमै नागरिकप्रतिको शासक मात्रै भयो, ऊ चाहिँ मैमत्ता भयो।
ह
त्यो भइसकेपछि त्यो वाह भन्ने ठाउँमा थुक्क मैले त गल्ती पो गरेछु है भनेर मलाई लाग्दैन हिजोभन्दा आज बिग्रिएको होइन, आज हामी मान्छे बिग्रिएको हो, समाज संस्कार हामीले बिगारेको हो कि।
ह
त्यसैले हामीले त्यो कुराहरूलाई चाहिँ सुधार गर्न सक्यौँ भने हाम्रो नेतृत्वले, नेता भनेको बाबुआमा भनेको त सबैलाई खुवाएर हामी घरमा सम्झौँ न, तपाईँका बाबाले तपाईँका आमाले घरमा तपाईँहरू सबैजनाले नखाइकन खान सक्नुहुन्छ, नलगाइकन लाउन सक्नुहुन्छ, आफू फाटेको लाउनुहुन्छ।
ह ह
मैले अघि नै खाएको बाबु, मलाई आज भोक लागेको छैन बाबु भनेर कसौडीको कोरी कोरी तपाईँलाई दिएर बच्चाको पेट भर्नुहुन्छ नि। नेतृत्व भने त राजा भनेको, नेतृत्व भनेको, नेता भनेको त त्यो हो नि त।
ह
हामीले चाहेको प्रधानमन्त्री, हामीले चाहेको राष्ट्रपति त सबैको घर खाएपछि ऊ चाहिँ थोरै खाएर म ठिक छु भनेर बसोस् भन्ने हो नि त, होइन? तिमी नि खाउ न आमा, यति खाउ न मेरो भागबाट भन्ने हो नि सन्तानले त।
ह एकदमै।
हामीले त्यो भन्न पाएनौँ, तैँले खाएको तँ यति खाइस् मैले चाहिँ खान पाइनँ भन्न पर्ने अवस्था भयो।
ह म खान पाएन। ह
त्यो बाबुआमालाई भन्न कसैलाई मन लाग्दैन। नेता भने त बाबा आमा हो नि त, होइन? हाम्रो त दोस्रो सबभन्दा बाबा आमा भन्दा पनि उच्च हो।
ह
मेरो बाबा आमाले गर्न नसकेको काम पनि उसले गरिदिने भयो।
ह
अनि नागरिकको पहिचान नै राज्यले दिएन, होइन? नागरिक, हरेक नागरिक यो राष्ट्रमा जन्मिएपछि उसको पहिचान हुनु पर्यो। हामीसँग अहिले पनि सयौँ मान्छेहरू छ, 3 पुस्ता 4 पुस्ता यहीँ पोखराको मान्छेको नाति जन्मिसक्यो, हजुरबाउको जन्म दर्ता छैन।
ह
त्यो यही मान्छे हो, यही धरतीको हो, दिँदैन। यही धरतीको वडा अध्यक्षले महिलाले आफूले पाएको बच्चालाई, यही पोखरा महानगरपालिकाको वडा अध्यक्षले महिलाले बच्चा पायो, श्रीमान कहाँ गयो थाहा छैन, बच्चाको आमा एकदम चरम अप्ठ्यारोमा पर्यो, हामी कहाँ आयो कोपिला नेपालमा संरक्षणको लागि, हामीलाई सिफारिस चाहियो, सिफारिस दिनु वडा अध्यक्षज्यू भन्दा आमासँग नागरिकता छ म दिन सक्छु, बच्चा चाहिँ बिहा दर्ता नि छैन, अनि त्यो भएर बिहा दर्ता नभइकन दिन सक्दिनँ भन्छ।
एकदमै।
मैले पाएको बच्चालाई म पहिचान दिनको लागि मैले चाहिँ नि पहिचान अझ नागरिकता जन्म दर्ता नि होइन, सिफारिस एउटा बनाउनको लागि वडा अध्यक्षले चाहिँ पहिचान के अरे बिहा दर्ता खोज्छ, बिहा दर्ता गर्न पुरुषको हातमा हुन्छ नि। यस्ता तमाम झिना मसिना कुराहरू छन् जहाँनिर राज्य असाध्यै धेरै संविधानले सम्बोधन गर्यो, ऐन कानुन पनि बन्यो, तर त्यहाँ भएका शासकहरूको दिमागमा त्यो ऐन कानुन कहीँनिर छिरेन। त्यसको नतिजा आज हामी भोग्न बाध्य छौँ।
हजुर, भनेपछि हामी अनुशासित नहुनमा हरेक व्यक्ति नै यहाँ जिम्मेवार रहेछ।
व्यक्ति एकदमै व्यक्ति मेन नेतृत्व अनुशासन हो नि। बाउ अनुशासनमा बस्यो भने तपाईँलाई डर लाग्दैन?
एकदमै।
लाग्छ लाग्दैन भन्नु त?
ह ह
बाबाले बिहान उठेर पूजा गर्नुहुन्छ भने तपाईँलाई नगर्दाखेरि आफैलाई हिंताबोध हुन्छ।
ह
बाबाले बारीमा खेतबारीमा काम गरिरहनु भएको छ भने तपाईँ घरमा बसिरहँदा तपाईँ आफैलाई हिंताबोध हुन्छ। भनेपछि बाबा, नेता, आमा होइन, नेत्री भनेको त हाम्रो त रोल मोडल हो नि त।
ह
उसलाई हेरेर मैले सबै कुराको विकास गर्ने हो नि त। त्यो विकास गराउने मान्छे नै भ्रष्टाचारी भएपछि मैले के गर्ने त, मैले त खानु पर्यो नि त, अनि उसैको खोज्न जान्छु कि मान्छे।
ह डर न भरको संसार समाज भयो।
संसार बन्यो, बनाए क्या, बन्यो भन्दा नि बनाए, त्यो चाहिँ नेतृत्वले नै हो।
हो। अवश्य पनि। हजुर, अब कार्यक्रमको अन्त्यमा छौँ, अन्तमा के भन्न चाहनुहुन्छ, के छ?
मेरो अरू केही छैन। अब हामी विजया दशमीको सङ्घारमा छौँ, दीपावली नजिक आउँदैछ, हाम्रा अरू पर्वहरू छठ, ईद, लोसार, नयाँ वर्ष यी सबै आउँदैछन्। यो वर्ष राज्य रोएको अवस्था छ। ठिक छ, आफ्नो परिवारसँग कम्तीमा यो दुःखको क्षणमा नै हामी सँगै छौँ, सबै छौँ भन्ने एउटा भावना अनुभूतिको लागि भेटघाट गर्नुहोस्, सामान्य तरिकाबाट आफ्नो पर्व मनाऊ। तर यसलाई टर्रा ढर्रा गरेर पल्लो घरको मान्छे रोइराखेको छ, मेरो घरमा जात्रा गरेर यो पर्व मनाउने काम नगरौँ। सके नसक्नेलाई सहयोग गरौँ, नसके आफू जुन ठाउँमा छ त्यही ठाउँमा बसौँ। म चाहिँ यो चाहिँ एकदम हृदयदेखि अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरो, यसले बाल मनोविज्ञानमा, किशोर मनोविज्ञानमा र समग्र समाजमा चाहिँ एकदमै त्रास सिर्जना गरेको छ। यो अवस्था बढ्दै गयो भने हामी अहिले पनि मानसिक स्वास्थ्य समस्याका केसहरू बग्रेल्ती निस्किएका छन्। हरेक वर्ष आत्महत्याको केसहरू चाहिँ 5% 10% बढिरहेको अवस्थाहरू छ। त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी व्यक्ति नै सबैभन्दा महत्त्वपूर्ण हुन्छौँ। त्यसैले आफ्नो बालबालिकाका, आफ्नो परिवारका सदस्यको आनी बानी, बोली वचन, व्यवहारमा कस्तो खालको परिवर्तन आएछ त्यसलाई निहालौँ, त्यसलाई सकारात्मक बोलीबाट चाहिँ राम्रो बनाउने कोसिस गरौँ। यदि भएन भने मनोविमर्शकर्ता कहाँ, मानसिक स्वास्थ्यको डाक्टरहरूसँग भेट्न अप्ठ्यारो नमानौँ। यो अपराध होइन, यो पाप होइन, यो परिस्थितिले सिर्जना गरेको एउटा अवस्था हो। त्यो अवस्थालाई समयमै सम्बोधन गर्यो भने निको हुन्छ, राम्रो हुन्छ। त्यता पनि हाम्रो ध्यान जाओस् भन्दै मेरो भनाइ अन्त्य गर्छु।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद छ।
धन्यवाद।
हस्
हजुरलाई पनि बोलाएर यति राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले विशेष गरेर मनोसामाजिक परामर्शको अवस्था, विशेष गरेर अहिलेको नेपालको वर्तमान स्थिति र अब के गर्नुपर्छ, हामी मानसिक रूपमा कसरी सबल हुनुपर्छ, मानसिक रूपमा कसरी विक्षिप्त भएको समाज र यसलाई मलम लगाउनको लागि अथवा यसलाई सुधार्नको लागि हरेक नेतृत्वमा रहेका व्यक्तिहरूले के गर्नुपर्छ अहिलेको अवस्थामा भन्ने विषयमा कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजका अतिथि कोपिला नेपालका कार्यकारी निर्देशक बिना सिलवालज्यूलाई पुनः एकचोटि धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।